ल म्याम, स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस्।
मेरो कमला चन, म चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट।
हजुर हजुर
आज चाहिँ हामी यो चारवटा पार्टीको संयुक्त सङ्घर्ष समितिको कार्यक्रम हो।
हजुर।
यो सुकुम्बासीलाई चाहिँ तपाईँको चाहिँ होल्डिङ सेन्टरबाट हटाउने विषय चाहिँ राज्यले चाहिँ गरिराखेको छ। यसको विरोधमा चाहिँ हामीले आज विरोध प्रदर्शन गरेका हौँ।
ए भनेपछि तपाईँहरू सुकुम्बासीको विषयलाई लिएर सडकमा आउनुभयो।
हो हजुर हजुर।
अब सुकुम्बासीको नाममा राजनीति गर्नुभयो भन्ने आरोप छ, स्वीकार्नुहुन्छ यसमा तपाईँहरूले?
होइन, यसमा चाहिँ अब त्यो आरोप चाहिँ सुकुम्बासीको विषयमा चाहिँ हामी बोल्छौँ होइन, तर हामीले सुकुम्बासीलाई ढाल बनाएर राजनीति गरेका छैनौँ।
हजुर
किन भन्दा हामी सुकुम्बासीको विषयमा किन बोल्छौँ भन्दा हामी हिजोदेखि अहिलेसम्म सर्वहारा वर्गको पक्षमा बोल्दै आएका छौँ।
हजुर।
हामी यो राज्य सत्ताको विरोध गरिरहेका छौँ। किन गरिरहेका छौँ भने यो राज्य सत्ताबाट सर्वहारा श्रमजीवी वर्गको मुक्ति भएन। किन भन्दा हिजो उदाहरण हेर्नुहुन्छ होइन, होइन तपाईँको हिजो काङ्ग्रेस एमाले माओवादीबाट पनि भएन र आजबाट हुँदैन।
हिजोकोबाट भएन, अहिलेकोले गर्दैन होइन, हिजोकोबाट भएन, काङ्ग्रेस एमाले माओवादीले गरेन।
किन हुँदैन?
तर रासोपाले गर्छन् नि त, हेर्नुहोस् त, 2/3 मत दिए जनताले, गरिबले, सुकुम्बासीले, सर्वहाराले।
गर्दैन। दुई तिहाई मत त हिजो तपाईँको प्रचण्डले पनि मत पाएकै हो, कङ्ग्रेसले पनि पाएकै हो होइन, तपाईँको एमाले पनि पाएकै हो। र बिचमा तपाईँको चाहिँ कम्युनिस्टको नाममा प्रचण्ड र एमाले मिलेर तपाईँको दुई तिहाई मत लिएकै हुन्। के गरे? केही गरेनन् नि। हामीले के भन्छौँ भने तपाईँको यो व्यवस्थाबाट जनताको मुक्ति सम्भव छैन। यो संसदीय व्यवस्था अब नयाँ जनवादी व्यवस्था ल्याउनुपर्छ, राजा पनि होइन।
ए भनेपछि अब के त, अब के हुनुपर्छ, कस्तो व्यवस्था आउनुपर्छ, राजा आउनुपर्छ?
हामी त्यो पश्चगमन उसमा पनि जाँदैनौँ। अब हामी अग्रगमनतिर जानुपर्छ। जनताले चाहेको व्यवस्था, नयाँ जनवादी व्यवस्था, समाजवादी व्यवस्थातिर जानुपर्छ र हामी त्यो व्यवस्थाको लागि लडिरहेका छौँ।
अब तपाईँहरू सुकुम्बासी सुकुम्बासी भन्नुहुन्छ, सरकार बन्दैछ, असारको अन्तिम साताबाट हामी लाल पूर्जा बाँड्ने तयारीमा छौँ भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ सरकारको विरोध गरिराख्नु भएको छ। यो विरोधलाई जनताले कसरी बुझ्ने? सरकारले लाल पूर्जा नबाँडोस् भन्ने हो कि तपाईँहरूको चाहना चाहिँ खास के हो अहिलेको अवस्थामा?
होइन, प्रश्नलाई धन्यवाद। तर जो सरकारले गरिराखेको छ, जो चाहिँ हिजो महानगरको प्रमुख हुँदै गर्दाको जो चाहिँ नीति थियो चाहिँ बालेनको, सरकारमा गइसके पछाडि वास्तवमा चाहिँ बालेनले के कुरा बुझ्नु भएन भने प्रधानमन्त्री हुँदा कति हदसम्म गर्नुपर्छ र कति हदसम्म बोल्नुपर्छ भन्ने कुरा नै प्रधानमन्त्रीलाई थाहा भएन।
ए बालेनलाई त्यो थाहा रहन्छ।
अस्ति भर्खरै थाहा भएन होइन। किन थाहा भएन भन्नुहुन्छ भने थाहा भएको भए प्रधानमन्त्री त्यो क्याबिनेटबाट तपाईँको राष्ट्रिय स्वाधीनतामाथि धाक लाग्ने कुरा बोल्ने, तपाईँको चाहिँ त्यहाँबाट सुकुम्बासीको व्यवस्थापनै नगरेर चाहिँ के अरे तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारलेसम्म चाहिँ त्यो प्रश्न उठाउने खालको चाहिँ गतिविधि गर्ने, यो गर्न पाइन्छ? पाइँदैन नि। उहाँ त राष्ट्र प्रमुख हो नि। राष्ट्र प्रमुखको हैसियतले उहाँले त अलिकति संयम भएर चाहिँ व्यवहार गर्न पर्थ्यो। उहाँले जो त्यो आक्रोशित भएर चाहिँ जो चाहिँ व्यवहार गर्नुभएको छ, यसको चाहिँ हामी पनि विरोध गर्छौँ, हाम्रो पार्टी पनि र हाम्रो संयुक्त सङ्घर्ष समिति पनि विरोध गर्छ र स्वयं मैले पनि विरोध गर्छु।
अब सरकारले जुन लाल पूर्जा दिन्छु भन्ने कुरा छ नि, अब यसलाई चाहिँ तपाईँहरूले नपत्याउनु भएको कि नगरोस् भन्नुभएको के हो?
होइन, गरोस्, स्वागत छ, गरोस्, हामीले चाहेको पनि त्यही हो।
मैले सोधेको त्यो होइन। तर तपाईँहरूले विरोध गरिराख्नु भएको छ नि अहिले ट्याक्क पूर्व सन्ध्यामा।
होइन, विरोध होइन, तपाईँको चाहिँ विरोध भन्नाले हामीले के हो भने हामीले पहिल्यै पनि भनेका हौँ, सुकुम्बासीको पहिचान गरेर सुकुम्बासीको व्यवस्थापन गर। तर यहाँ के भयो भन्दा पहिचानै नगरेर सुकुम्बासीको जस्तै गर्भवती महिलालाई दुःख दिने काम भयो, बुढापाकालाई दुःख दिने काम भयो। हेर्नुहुन्छ त्यहाँ मान्छेहरू चाहिँ आत्मदाह गर्ने स्थिति बन्यो, त्यसको श्रेय कसले लिने? मान्छे मरेको छ नि होइन। त्यो अब यो अवस्थामा पुर्याउनु त हुन्थेन नि। हामीले त भनेकै हौँ व्यवस्थापन गरेर सुकुम्बासीलाई व्यवस्थापन, हुकुमबासी हटाउनुहोस्, सुकुम्बासीलाई व्यवस्थापन गर्नुहोस् भनेर हामीले भनेकै थियौँ र अहिले पनि हामीले त्यही भनेका छौँ। तर त्यो नगरिकन सुकुम्बासीलाई जो एउटा पीडामा पीडा थप्ने काम यो राज्यले गरेको छ, यो बालेन सरकारले गरेको छ, यसको विरोध हामी गर्छौँ।
अब के गर्नुहुन्छ तपाईँहरूको आगामी विरोधको कार्यक्रम के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? तर सरकारले त भनिराखेको छ है यति बेला हामी लाल पूर्जा बाँड्ने तयारीमा छौँ भनेर।
अब हामी सुकुम्बासीलाई उसले व्यवस्थापन गर्यो, हामी जस्तै सुकुम्बासीको माग पुरा गर्यो भने ठिकै छ, स्वागतै गर्छौँ। तर सुकुम्बासीलाई अझ दुःख दिने काम गर्यो भने हामी चाहिँ संयुक्त सङ्घर्ष चाहिँ अगाडि बढाउँछौँ र यसले चाहिँ जुन रूप पनि लिन सक्छ
भन्नाले कस्तो खालको हिंसक भएर जान्छ भन्नुभयो।
भन्न यो चाहिँ होइन। अब त्यो त्यति बेलाको जति राज्यले दमन गर्छ त्यति बेलाको रूप त्यही नै हुन्छ।
हस्, धन्यवाद यहाँलाई समय।
हस्, धन्यवाद।